भदौ 2082मा नेपालमा ठूलो प्रदर्शन भयो। आखिर के भएको थियो त? आउनुहोस्, छानबिन आयोगको प्रतिवेदनले के भन्छ हेरौँ। सिंहदरबार लगायत देशका मुख्य प्रशासनिक केन्द्रहरूमा आगो लगाइयो। देशमा पुरै अराजकताको स्थिति थियो।
कारण थियो सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध। तर यति सानो कुराले यस्तो देशव्यापी हिंसाको रूप कसरी लियो?
सरकारले एउटा छानबिन आयोग बनायो। अब त्यो प्रतिवेदनको निचोड के थियो त? हेरौँ। प्रतिवेदनले के भन्छ भने यो प्रदर्शन एक्कासी भएको होइन, वर्षौंदेखिको निराशा र आक्रोश जम्मा भएको थियो।
र त्यो आक्रोशमा घिउ थप्ने काम गर्यो सरकारको एउटा निर्णयले। त्यो थियो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध।
यो घटनामा ठूलो मानवीय क्षति भयो। आयोगको रिपोर्ट अनुसार जम्मा 2 दिनमा 76 जनाको मृत्यु भयो।
प्रतिवेदनले यी मृत्यु कसरी भयो भन्ने पनि प्रस्ट्याएको छ, जसमा सर्वसाधारण, प्रहरी र अरू पनि थिए।
त्यस्तै आर्थिक क्षतिको कुरा गर्दा लगभग 85 अर्ब रुपियाँ बराबरको सम्पत्ति नोक्सान भएको अनुमान छ। यही घटनाको सत्यतथ्य पत्ता लगाउन सरकारले 2082 असोज 5 गते एउटा छानबिन आयोग गठन गर्यो।
आयोगले प्रमाण जुटाउन धेरै तरिका अपनायो। सार्वजनिक सूचनादेखि लिएर स्थलगत भ्रमण र बयान सङ्कलनसम्म गर्यो।
एउटा मुख्य कुरा के पत्ता लाग्यो भने यो प्रदर्शनको योजना बनाउन डिस्कोर्ड भन्ने प्लेटफर्मको ठूलो हात थियो। सुरुमा त शान्तिपूर्ण प्रदर्शनकै कुरा थियो, तर पछि कुराकानीको शैली बदलियो र हिंसात्मक हुन थाल्यो।
पहिलो दिनको झडप र कर्फ्यू लागेपछि अब मोलोटोभ हान्नुपर्छ जस्ता मेसेजहरू आउन थाले। त्यति मात्र होइन, प्रहरीलाई आगो लगाऊ, नेताको घर घेर जस्ता सिधा हिंसात्मक निर्देशनहरू पनि देखियो।
आयोगले प्रमाणको रूपमा पेश गरेका डिस्कोर्डका केही लगहरू हुने कसरी हिंसा भड्काइयो भन्ने देखिन्छ।
आयोगको निष्कर्ष, प्रदर्शन युवाको आक्रोशबाटै सुरु भयो, तर पछि आपराधिक समूहहरूले यसको फाइदा उठायो।
प्रहरी र प्रदर्शनकारी दुवैको बयान एकदमै फरक थियो। दुवै पक्षले एकअर्कालाई दोष दिए।
तर आयोगले अनुसन्धानका केही सीमितताहरू पनि स्वीकार गर्यो, जस्तै प्रमाणको अभाव र फरेन्सिक विश्लेषण गर्न नसक्नु।
प्रतिवेदनले प्रदर्शनमा कसले घुसपैठ गर्यो त भन्यो, तर त्यो जनाक्रोशको मूल कारणको समाधान खोइ त?